साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर T20 world cup live नेपालमा बसेर मोबाइलबाट फ्रीमा कसरी हेर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। अहिले T20 world कपमा सुपर 8 का म्याचहरू सुरु हुन गइरहेका छन्। हो, यी म्याचहरू लाइभ नेपालमा बसेर मोबाइलबाट फ्रीमा कसरी हेर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। जस्ट त्यसको लागि तपाईले आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस्। अब प्ले स्टोरलाई ओपन गरेपछि तल सर्चमा क्लिक गरेर माथि सर्च बारमा क्लिक गर्नुहोस् र सर्च बारमा क्लिक गरेपछि तपाईले आईसीसी भनेर सर्च गर्नुहोस्। अब आईसीसी भनेर सर्च गर्न साथै तपाईले आईसीसी अफिसियल एप्लिकेसन देख्न सक्नुहुनेछ। हो, यो एप्सलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गरेर यसलाई ओपन गर्नुहोस्। मैले अलरेडी इन्स्टल गरिसकेको छु, तपाईले पनि इन्स्टल गरेर यसलाई ओपन गर्नुहोस्। अब ओपन गरिसकेपछि तपाईले यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस्, फेरि तपाईले यहाँ अलोमा क्लिक गर्नुहोस् र यसलाई फेरि तपाईले यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस् र फेरि अलोमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ सिन अर रजिस्टर भनेको छ, जस्ट तपाईले यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ login or create your account भनेको छ। अब तपाईले यो एप्लिकेसनलाई लगइन गर्नका लागि एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ। यदि तपाईसँग इमेल आइडी र पासवर्ड छ भने तपाईले इमेल आइडी र पासवर्ड राखेर यसलाई सिधै लगइन गर्न सक्नुहुनेछ। यदि तपाईसँग इमेल आइडी छैन, तपाई एकाउन्ट बनाउन चाहनुहुन्छ भने सिङ अपमा क्लिक गरेर एकाउन्ट पनि बनाउन सक्नुहुनेछ। यदि तपाईसँग तल दिएका सोसल एकाउन्टहरू छन् भने ती एकाउन्टबाट पनि तपाईले यसलाई सिधै लगइन गर्न सक्नुहुनेछ। तपाईले तल देख्न सक्नुहुनेछ sign in with your social account भनेको छ। फेसबुक, गुगल र एप्पल एकाउन्टबाट पनि तपाईले यसलाई सिधै लगइन गर्न सक्नुहुनेछ। अब प्रायः जसो हामी सबैकामा गुगल एकाउन्ट हुन्छ, हाम्रो मोबाइलमा विभिन्न कामको लागि गुगल एकाउन्ट लगइन गरेका हुन्छौँ। हो, त्यसको थ्रु पनि यसलाई सिधै लगइन गर्न सक्नुहुनेछ। अब त्यसको लागि तपाईले यहाँ गुगलमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईको मोबाइलमा जति पनि गुगल आइडीहरू लगइन छ यहाँ सो गर्छ, त्यसमध्ये तपाईले कुनै पनि एउटा आइडीबाट यसलाई सिधै लगइन गर्न सक्नुहुनेछ। जस मैले यहाँ एउटा आइडी सेलेक्ट गरेँ। अब आइडी सेलेक्ट गरेपछि तपाईको एउटा यस्तो इन्टरफेस देखिन्छ, जस तपाईले यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब कन्टिन्यूमा क्लिक गर्न साथै तपाईको आइडी बनिसकेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। जस तपाईले अब यसलाई मिनिमाइज गरिदिनुहोस्, यसलाई काटिदिनुहोस् र तपाईले अब यहाँ फिनिसिङमा क्लिक गर्नुहोस्। फिनिसिङमा क्लिक गर्न साथै तपाईको आइडी एकाउन्ट बनिसकेको हुन्छ। अब तपाईले यहाँबाट सजिलैसँग T20 world cup live म्याचहरू हेर्न सक्नुहुनेछ। सुपर 8 का म्याचहरू लगायत अन्य सम्पूर्ण म्याचहरू तपाईले यहाँ हेर्न सक्नुहुनेछ। अब लाइभ चलेको बेला तपाईको यहाँ लाइभको सिग्नल देखाउँछ र लाइभको सिग्नलमा तपाईले यहाँ तल वाच लाइभ भन्ने अप्सन आउँछ र वाच लाइभमा क्लिक गरेर तपाईले फ्रीमा T20 world cup मोबाइलबाट नेपालमा बसी बसी हेर्न सक्नुहुनेछ। अब तपाईले म्याचको अङ्क तालिका पनि तपाईले हेर्न सक्नुहुनेछ। जस त्यसको लागि तपाईले यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ समूह माथि तपाईले देख्न सक्नुहुनेछ भने तल टिम देख्न सक्नुहुनेछ। अब समूह ए बाट इन्डिया सुपर 8 मा गइसकेको छ भने अब एउटा देशको टुङ्गो लाउन बाँकी छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। त्यसै गरी ग्रुप बी बाट अथवा समूह बी बाट श्रीलङ्का र जिम्बाब्वे सुपर 8 मा पुगिसकेका छन् भने समूह सी बाट तपाईको वेस्ट इन्डिज र इङ्ल्यान्ड पुगिसकेका छन्। अनि समूह सीमा नेपालले पनि खेलेको थियो। अब नेपालले चाहिँ तपाईको एउटा म्याच मात्र जितेको छ भने अरू सबै हारेको छ। त्यसै गरी समूह डीमा तपाईको श्रीलङ्का र न्युजिल्यान्ड गइसकेका छ। अब मात्र तपाईको सुपर 8 मा पुग्नलाई समूह ए बाट एउटा देशको टुङ्गो लाउन बाँकी छ भने अरू देशको टुङ्गो लागिसकेको छ। अब तपाईको म्याच कहिले कहिले हुन्छ भनेर म्याच हेर्नका लागि तपाईले यहाँ म्याचमा क्लिक गर्नुभयो भने म्याच तालिका पनि तपाईले सजिलैसँग यहाँबाट हेर्न सक्नुहुनेछ। कुन कुन देशको कहिले पर्छ भनेर तपाईले यहाँ देख्न सक्नुहुनेछ।